नमस्ते हजुर।
हजुर नमस्ते।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ रबिना चौलागाई सुवेदी हो। म चाहिँ यस ज्ञानेश्वर सामुदायिक वनको लेखापाल अकाउन्टेन्ट हो।
देखिरहनु भएको छ विभिन्न कलरको फुलहरू। यसलाई कुन फुल भन्छ? यसलाई कुन फुल भन्छ थाहा छैन? डेलिया हो। ए ल हेर्नुहोस् है, यो एकदमै कस्तो सुन्दर देखिन्छ। यो चाहिँ डेलिया अर्थात् नेपालीमा लाउरे फुल। विशेष गरेर हामी लाउरे फुल भनेर यसलाई अहिलेलाई चाहिँ चिनौँ होइन। लाउरे फुल भन्ने विभिन्न प्रजातिका फुलहरू पनि पाउन सकिन्छ र यो डेलिया फुल एकदमै सुन्दर छ। हेर्नुहोस् त कस्तो दामी देखिन्छ। यो समग्रमा हेर्दाखेरि यो जताततै यो डेलिया फुलले चाहिँ फुलेर झक्की झक्काउ बनाएको छ। हेलो नमस्ते।
नमस्ते।
हजुरहरू सबैजनालाई आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद।
परिचय बताइदिनुहोस् न आफ्नो हजुरले।
मेरो चुडामणी गैरे, भरतपुर 5 आनन्दपुर।
हजुर नमस्कार, म धनीराम कँडेल, मेरो घर भरतपुर 5 नम्बर वडा आनन्दपुर।
हजुरलाई धन्यवाद। म कमल घिमिरे, भरतपुर 4 आनन्दपुर मेरो घर।
हजुर नमस्ते, म तारानाथ आचार्य, भरतपुर विशाल चौक लङ्पु 4बाट भनौँ होइन। म फिटनेस स्टार अभ्यास केन्द्रको एउटा शिक्षक पनि हो।
नमस्कार, म महेन्द्र सापकोटा, भरतपुर 5 आनन्दपुरबाट।
नमस्ते सबैजनालाई। कहाँबाट आउनुभयो? लुम्बिनी कलेजबाट हो। के कुन फ्याकल्टी लिएर पढ्दै हुनुहुन्छ? हजुरलाई यहाँको सुन्दरतासँग जोड्दै यहाँ घुम्न आउनुभएको पर्यटकहरूसँग चाहिँ फेरि कुराकानी गरेर हजुरहरूलाई उहाँहरूसँगको वार्तालाप सुनाउने नै छु। हजुरहरू कहाँबाट आउनुभयो?
हामी यहीँ फुर्तीचोकबाट।
ए अनि त्यसपछि कस्तो लाग्यो यो ठाउँ?
साह्रै राम्रो लाग्यो। यो आफ्नो गाउँ आफ्नो ठाउँ, यस्तो फुलबारी सबै बगैँचा, यति नजिकबाट त हामी आइरहने, टाढाबाट नि सबैजना आइदिनु होला, हाम्रो गढी मन पारिदिनु होला। साह्रै रमाइलो छ।
मेरो नाम कमला अधिकारी, म ज्ञानेश्वर सामुदायिक वनको फुलबारीको मालिक।
हेलो नमस्ते।
नमस्ते।
कहाँबाट आउनुभयो?
म भरतपुर 10बाट फर्स्टचोटि नै हो।
कस्तो लाग्यो हजुरलाई यो ठाउँ?
एकदम रमाइलो लाग्यो। अरू सबैभन्दा पनि मलाई फुल चाहिँ गार्डन चाहिँ एकदम राम्रो लाग्यो कि।
हेलो नमस्ते।
कहाँबाट आउनुभयो हजुर?
म चाहिँ भरतपुर 15बाट आएको। मेरो नाम चाहिँ उषा आचार्य सुवेदी। मेरो नाम चाहिँ उषा आचार्य।
विद्यालय नर्स हो र आज चाहिँ हामी यस्तो बाबुलाई चाहिँ रिफ्रेस गराउनलाई चाहिँ ज्ञानेश्वरमा लिएर आएको।
मेरो नाम एलिना परियार।
हजुर।
मेरो घर भरतपुर 19 रामपुर हो।
नमस्ते।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी चाहिँ काउसती 5बाट।
यो ठाउँमा पहिलो पटक आउँदै हुनुहुन्छ कि योभन्दा अगाडि पनि आउँदै हुनुहुन्थ्यो?
हामी चाहिँ पहिलो पटक।
घुमिसक्नुभयो?
सबै घुम्यो।
अनि कस्तो लाग्यो यो ठाउँ?
राम्रो।
नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक प्रसङ्गसहित विभिन्न सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज म भरतपुर महानगरपालिका वडा नम्बर 16 मा रहेको सानो गढी भन्ने ठाउँमा आइपुगेको छु। हजुरहरूलाई मैले आजको यो भिडियो बनाउनको कारण चाहिँ विशेष गरेर दिन प्रतिदिन चहल पहल बढ्दै गइरहेको यो सानो गढीमा विभिन्न भौतिक पूर्वाधारहरू रहेका छन्, के कस्ता घुम्न लायक ठाउँहरू छन् र यहाँको विशेषताहरू के के हुन् भन्ने बारेमा जानकारी दिनको लागि यो भिडियो बनाइरहेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा उपस्थित भइसकेको छु म हजुरहरूकै साथी Yankee Romeo।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
Hello हजुर सबैजनालाई नमस्ते। म अहिले भरतपुर महानगरपालिका वडा नम्बर 16 मा पर्ने सानो गढी भन्ने ठाउँमा आइपुगेको छु र यो सानो गढी नजिकै रहेको पर्यटकीय क्षेत्र श्री ज्ञानेश्वर सामुदायिक वन उपभोक्ता समूह रहेको पार्कमा आइपुगेको छु। यो अगाडि स्क्रिनमा देखिरहनु भएको मेन गेट चाहिँ श्री ज्ञानेश्वर सामुदायिक वन उपभोक्ता समूहको हो र यो ज्ञानेश्वर सामुदायिक वनभित्र रहेको पार्कमा चाहिँ विभिन्न प्रजातिका फुलहरू देख्न सक्छौँ, उद्यान पार्कहरू देख्न सक्छौँ। त्यसैगरी यहाँ चाहिँ विभिन्न वन्यजन्तुहरूलाई संरक्षण गर्नको लागि राखिएको अथवा घाइते वन्यजन्तुहरूलाई संरक्षण गर्नको लागि राखिएको जू पनि देख्न सक्छौँ हामीले। र हिजो आज यो सानो गढीमा घुम्न आउने आन्तरिक पर्यटकहरूको चहल पहल बढ्दो देखिन्छ। त्यसैले म हजुरहरूलाई आज यो सानो गढीमा रहेको यो पर्यटकीय स्थल ज्ञानेश्वर सामुदायिक वनभित्र रहेको पर्यटकीय उद्यान पार्कमा चाहिँ हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पर्यटकीय क्षेत्र श्री ज्ञानेश्वर सामुदायिक वन उपभोक्ता समूह अवलोकन गरिदिनु भएकोमा हार्दिक स्वागत छ भनेर यहाँ बोर्डमा लेखिएको छ। र यो सानो गढीमा भएको यो पर्यटकीय क्षेत्र नजिकै रहेको यो दृश्य हजुरहरूलाई देखाइरहेको छु। यहाँ चाहिँ विभिन्न प्रजातिका फुलहरूले सजावट देख्न सक्छौँ हामी। सबैभन्दा पहिला मैले यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यहाँको मुख्य चोकलाई फोकस गरिरहेको छु। यो भिडियोलाई हजुरहरूले स्किप नगरी पुरा हेरिदिनु होला, किनकि म यो भिडियो मार्फत हजुरहरूलाई यो सानो गढीमा चाहिँ के के छ, के के विशेषताहरू छ, सम्पूर्ण जानकारीहरू दिने नै छु। र यो सानो गढीमा भएको ज्ञानेश्वर सामुदायिक वनभित्र रहेको उद्यान पार्कमा चाहिँ जूमा भएको वन्यजन्तुहरूलाई पनि हामीले अवलोकन गर्न सक्छौँ। साथै ड्रोनहरू लिएर भिडियोग्राफी गर्नको लागि चाहिँ 1000 1500 र पिकनिक स्पटहरू छ। पिकनिक खान आउनेहरूको लागि चाहिँ 1500 छुट्टै चार्ज रहेको छ र प्रति व्यक्ति घुम्न आउने पर्यटकहरूको लागि चाहिँ 25 रुपियाँ प्रति व्यक्ति टिकट रहेको छ। हजुरहरूलाई म के पनि जानकारी गराउन चाहन्छु भने हजुरहरूलाई यो भिडियो मार्फत यहाँको विशेषताहरू के के छ भन्ने बारेमा चाहिँ यो ज्ञानेश्वर सामुदायिक वन उपभोक्ता समूहकै सदस्यहरूसँग चाहिँ यहाँको विशेषताको बारेमा चाहिँ जानकारी लिने कोसिस गर्नेछु र यहाँको विशेषताहरूको बारेमा हजुरहरूले उहाँहरूकै आवाजमा चाहिँ सुन्न सक्नुहुनेछ। त्यसैले यो भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला भन्ने आग्रह गर्दै अब म केही कुराकानी गर्न गइरहेको छु। अहिले म हजुरहरूलाई यो सानो गढी पार्कमा श्री ज्ञानेश्वर सामुदायिक वन उपभोक्ता समितिको लेखापाल एकाउन्टेन्ट हुनुहुन्छ, उहाँलाई चाहिँ म आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते हजुर, हजुरको परिचय दिनुहोस् न।
हजुर नमस्ते, मेरो नाम चाहिँ रबिना चौलागाई सुवेदी हो। म चाहिँ यस ज्ञानेश्वर सामुदायिक वनको लेखापाल अकाउन्टेन्ट हो।
विशेष गरेर यो सानो गढीमा चाहिँ घुम्न आउने पर्यटकहरूको चहल पहल बढ्दो रहेको छ।
हजुर,
यो ठाउँमा विशेष गरेर घुम्नै पर्ने विशेषताहरू के के छ बताइदिनुहोस् न। आफ्नो परिचयबाट सुरु गर्दै यहाँको सम्पूर्ण डिटेल बताइदिनुहोस् न।
हाम्रो चाहिँ यो ज्ञानेश्वर सामुदायिक वनमा चाहिँ मेन भनेको चाहिँ हाम्रो पिकनिक स्पोट छ होइन। यो विभिन्न ठाउँबाट चाहिँ हाम्रो यो पिकनिक खानको लागि चाहिँ यो सामुदायिक वनमा चाहिँ आउनुहुन्छ। अनि हाम्रो चाहिँ भित्र एउटा सानो शुक्र स्मृति पार्क पनि छ त्यहाँनिर, एकदम राम्रो पार्क छ त्यहाँनिर। अनि त्यसपछि हाम्रो यो नारायणी किनार भयो, त्यो चाहिँ नारायणी किनार मेन चाहिँ नारायणी किनारले गर्दाखेरि पनि मान्छेहरू आउनुहुन्छ भ्युजहरू हेर्नको लागि। अनि एउटा हाम्रो वन्यजन्तु उद्धार केन्द्र छ, त्यहाँनिर चाहिँ हामीले यो जङ्गलमा घाइते भएको जनावरहरूलाई चाहिँ ल्याएर उद्धार गरेर त्यहाँ राखेका हुन्छौँ। रेस्क्यु सेन्टर जस्तो हो त्यो हाम्रो चाहिँ। अनि त्यो बच्चा सानो सानो बच्चाहरू त्यो जू हेर्नको लागि पनि यहाँनिर आउनुहुन्छ।
हजुरले अहिले कुरा गर्नुभएको जूमा चाहिँ कस्तो अवस्थामा वन्यजन्तुहरू चाहिँ घाइते हुन्छन् र त्यसरी ल्याउन पाइन्छ, कसरी चाहिँ हजुरले ल्याएर उद्धार गर्नुहुन्छ?
हजुर, हाम्रो चाहिँ अब जस्तै यहाँ जङ्गलभित्र चित्रीहरू छ होइन, चित्री हरिण मृगहरू छ होइन। त्यो चाहिँ अब जनावरहरूले आक्रमण गर्दाखेरि चाहिँ घाइतेहरू भएको हुन्छन्। अनि त्यो वनगस्तीहरूले चाहिँ हामीलाई जानकारी गराउनुहुन्छ अनि हामीले त्यसलाई ल्याएर उद्धार गरेर अनि यहाँ राख्छौँ, हामीले रेस्क्यु गर्छौँ।
घाइते भएका वन्यजन्तुहरूलाई रेस्क्यु गरेर अनि यहाँ पालिरहनु भएको चाहिँ के के प्रजातिहरू छ बताइदिनुहोस् न।
हाम्रो चाहिँ मृग छ, अनि त्यसपछि चित्री छ। अनि हामीले उद्धार गरेको चाहिँ कुनै कुनै चाहिँ हामीले सानो बच्चा त्यो माउसँग चाहिँ छोडिएर आएको बच्चाहरूलाई चाहिँ दुध बोतलमा दुध खुवाएर पनि उद्धार गरेर ठुलो बनाएर हामीले जङ्गलमा नै छोडिदिएको छौँ, त्यस्तो अवस्था नि छ। अनि छन चाहिँ हाम्रो यो भित्र चाहिँ मयुर भयो, त्यसपछि अजिङ्गर भयो, अनि गोही, मृग, अनि हरिणहरू, अनि त्यस्तै कछुवा, त्यस्तै जनावरहरू चाहिँ छन्, बाँदर, मयुर लगायत।
पहिलोपटक अथवा कहिले पनि नआउनु भएको इच्छुकहरूलाई चाहिँ यहाँ आइसकेपछि टिकटको सिस्टमहरू के के छ, नीति नियमहरू के के छ बताइदिनुहोस् न।
हजुर, हाम्रो चाहिँ यो भित्र घुम्नको लागि मात्र भनेर चाहिँ एकजनाको पर व्यक्ति 25 रुपियाँ लाग्छ। अनि त्यसपछि अब यहाँनिर ड्राई पिकनिक, फोटोसुटहरू, बेबी सावर, कपाल फोटोसुटहरू पनि आउनुहुन्छ। त्यसको लागि चाहिँ बेबी सावरको फोटोसुटको लागि 1000 लाग्छ।
हजुर
त्यसपछि ड्राई पिकनिक 10 जना भन्दा तलपट्टिको ग्रुप छ भनेदेखि 500 रुपियाँ लाग्छ। त्योभन्दा माथि हुनुहुन्छ भने 1000 लाग्छ होइन। त्यो चाहिँ चौरमा बस्नुभयो भनेदेखि हो।
हजुर
अनि यदि स्टलमा बस्नुभयो भने स्टलको चाहिँ 2000 लाग्छ।
हजुर।
अब त्यसमा चाहिँ एकजनादेखि 100 जनासम्म स्टलमा बस्न पाइयो।
बेबी सावर भन्दै हुनुहुन्थ्यो, बताइदिनुहोस् न थोरै।
हजुर, त्यो बेबी सावर भनेको चाहिँ प्रेग्नेन्टहरूले चाहिँ खिच्ने फोटोसुटलाई चाहिँ बेबी सावर भन्छ। त्यो बेबी सावर फोटोसुट गर्न आउँदाखेरि चाहिँ 1000 लाग्ने। उहाँहरूले नि क्यामेरा लिएर आउनुहुन्छ, हामीले चाहिँ ठाउँ मात्र उपलब्ध गराइदिने हो।
ए, ठाउँ उपलब्ध गराए बापत 1000 रुपियाँ लाग्छ नि त?
हजुर हजुर, 25 रुपियाँ तिरेपछि हामीले यो भित्र जूदेखि लगायत जू, पार्क अनि नारायणी नदी सबै अवलोकन गर्न पाइयो। अब हाम्रो चाहिँ यहाँभित्र मोटर बोट पनि छ होइन।
हजुर।
त्यो मोटर बोट चाहिँ ज्ञानेश्वर सामुदायिकले होइन, उहाँहरूले छुट्टै चाहिँ आफूले नि टिकट राखेर चाहिँ त्यसरी मोटर बोटिङ गराउनुहुन्छ, आफैले नि अवलोकन गर्ने हो।
ए हजुर। ए
त्यस्तो अब नयाँ हुनुहुन्छ, हामीलाई गाइड गरेर घुमाइदिनुहोस् भन्नुभयो भनेदेखि चाहिँ त्यो केही गरी अब आउनुहुन्छ नि, फर्स्ट टाइम आउनुहुन्छ, ल हामीलाई गाइड गराइदिनुहोस् भन्नुहुन्छ। त्यो अवस्था भयो भने चाहिँ हामीले नि अब कार्यालय सचिव अथवा अब कोही समितिको पदाधिकारी हुनुहुन्छ भने उहाँहरूले नि अवलोकन गराइदिनुहुन्छ।
ए
धेरै सङ्घ संस्था सामुदायिक वनबाट पनि आउनु भइरहेको हुन्छ यहाँ भ्रमण गर्नको लागि।
हजुर
अनि कतिले चाहिँ अब जानकारी गराएरै आउनुहुन्छ, हामी यसरी आउँदैछौँ भनेर।
हजुर।
अब कतिले चाहिँ अब थाहै नदिकन आउनुहुन्छ। त्यसोमा त्यो खण्डमा चाहिँ हामी आफैले अब त्यस्तो छ भने हामी आफैले पनि अवलोकन गराइदिन्छौँ।
यो भिडियो हेरेर बसिरहनु भएको जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई यो च्यानल मार्फत के सन्देश दिन चाहनुहुन्छ बताइदिनुहोस् न।
हजुर, ए हजुरहरू पनि एकचोटि हाम्रो ज्ञानेश्वर सामुदायिक वन भिजिट गर्न आउनुहोस् होइन, यहाँ अवलोकन गर्न आउनुहोस्। कति त धेरै जसो त आइसक्नु भएको छ। यो ज्ञानेश्वर सामुदायिक वन सानो गढी भनेपछि प्रायः जसो सबैजनाले चिनिसक्नु भएको छ होइन। अब नचिन्नु भएहरूले, थाहा नहुनेहरूले पनि एकचोटि आएर अवलोकन गरिदिनुहोस् भन्न चाहन्छु।
व्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो एक दुई शब्द भए नि राख्न दिनुभयो, धन्यवाद।
हस्, thank you हजुर।
हस्।
हस्, नमस्ते, बाई।
मैले हजुरहरूलाई यस सामुदायिक वनको स्टाफसँग पनि कुरा गरिसकेको छु र उहाँको आवाजबाट हजुरहरूले यहाँको विभिन्न विशेषताहरू पनि सुनिसक्नु भएको छ। मैले यो स्क्रिनमा देखाइरहेको विभिन्न रङ्गी चङ्गी फुलहरू एकदमै सुन्दर देखिएको छ र हजुरहरूलाई मैले यो मुख्य प्रवेशद्वारभन्दा बाहिर रहेको विभिन्न तरिकाले चाहिँ सजाएर राखिएको फुलहरूलाई देखाउँदै अब म यो सामुदायिक वनभित्र रहेको विभिन्न बगैँचाहरू र यहाँभित्र भएका सम्पूर्ण चिजहरू देखाउनको लागि म प्रवेश गर्न लागिरहेको छु। र हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने हजुरहरू पहिलोपटक यो सानो गढीमा आउने सोचमा हुनुहुन्छ, अर्थात् यो भिडियो हेरेर आउन मन लाग्यो भने हजुरहरूलाई यो भिडियोले पक्कै पनि धेरै कुराहरू देखाउनेछ, धेरै कुराहरू जानकारी दिनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। पक्कै पनि हजुरहरूलाई यो ठाउँमा आइसकेपछि एक किसिमको छुट्टै आनन्द मिल्छ र हजुरलाई यो ठाउँमा आएर घुमिसकेपछि यहाँको विभिन्न विशेषताहरूले पक्कै पनि लोभ्याउँछ भन्ने मैले आशा र विश्वास गरेको छु। अब हजुरहरूलाई म भित्र प्रवेश गरेर यहाँको सम्पूर्ण चिजहरू देखाउँदैछु। भिडियो स्किप नगरी पुरा हेरिदिनु होला है त। हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु यो सानो गढीमा भएको ज्ञानेश्वर सामुदायिक वनभित्र रहेको यो पर्यटकीय स्थल र यहाँ भएका विभिन्न संरचनाहरू, विभिन्न प्रकारका प्रतिमाहरू, विभिन्न फलफुलका बिरुवाहरू र बगैँचाहरूले सुसज्जित एकदमै सुन्दर देखिएको यो ज्ञानेश्वरमा हार्दिक स्वागत गर्न चाहन्छु।
पर्यटकीय स्थलमा हिजो आज घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गरेको पाइन्छ। यहाँ घुम्नको लागि प्रति व्यक्ति टिकटको सिस्टम के छ आदि सम्पूर्ण चिजहरू चाहिँ हजुरहरूलाई म यो भिडियो मार्फत जानकारी गराउनेछु। हजुरहरूले यो भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला भन्ने आग्रह गर्दै अब म हजुरहरूलाई यो सानो गढीमा भएको पिकनिक स्पटको टिकट घरतर्फ लैजाँदैछु। यहाँ चाहिँ टिकटको सिस्टम के कस्तो रहेछ हजुरहरूलाई म जानकारी गराउनेछु, हेरिरहनु होला है त। यो चाहिँ टिकट घर हो। यहाँ एकजना हाम्रो सर बस्नुभएको छ। के लाग्छ चार्ज चाहिँ यहाँ?
हजुर, हाम्रो स्टलको पर पर्सन 25 रुपियाँ छ। हजुर, हस्।
ल यहाँ चाहिँ एकजना बराबर 25 रुपियाँ। र यो यहाँ चाहिँ पिकनिकको लागि ग्रुपिङमा आउनुभयो भने 500 रुपियाँदेखि लिएर 1000, अनि क्यामेराहरू भिडियोहरू खिच्नको लागि चाहिँ ड्रोनहरू ल्याएमा त्यो अनुसारको रेट रहेको छ भनेर मलाई जानकारी दिनुभएको छ। हजुरको परिचय बताइदिनुहोस् न।
मेरो नाम मौसम नेपाली,
मौसम नेपाली? हजुर।
मेरो घर चाहिँ यहीँ हो।
ए ए फुर्ती छ, यहाँको स्टाफ हुनुहुन्छ।
स्टाफ पार्किङ गरेर घुम्न आउने इन्ट्रीको चाहिँ मैले हेर्छु यहाँ।
ए
अनि बाइकको त उता
ए ल हस्, thank you. ल ल ल मैले चाहिँ अब टिकट लिइसकेको छु। अब हजुरहरूलाई यो पिकनिक स्पटमा चाहिँ के के छ, घुम्न लायक ठाउँहरू के के छ, सम्पूर्ण दृश्यहरू हजुरलाई यो भिडियो मार्फत देखाउने मेरो प्रयास रहनेछ। र कस्तो अनुभव हुन्छ मलाई, म यो ठाउँमा आइसकेपछि कसरी महसुस गर्न सक्छु, घुम्नको लागि कतिको उपयुक्त छ भनेर हजुरलाई यो भिडियो मार्फत जानकारी गराउनेछु। र हजुरहरूले पनि यो भिडियो मार्फत नै देख्नुहुनेछ, महसुस गर्नुहुनेछ कतिको घुम्न लायक ठाउँ छ भन्ने कुरो। यो हजुरहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको चाहिँ मेन गेट भयो। अब हजुरलाई चाहिँ म यहाँ भएको विभिन्न प्रजातिका फुलहरू, उद्यान पार्कहरू होइन, फलफुलको बगैँचाहरू, फुल बिरुवाहरूको होइन, उद्यान पार्कहरू सम्पूर्ण चिजहरू देखाउनेछु। यो चाहिँ ट्र्याक भइहाल्यो होइन। अब म हजुरलाई बिस्तारै यहाँको सम्पूर्ण चिजहरू देखाउने कोसिस गर्नेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला है त। यो ब्याकग्राउन्डमा देखिरहनु भएको यो खुला चौर चाहिँ पार्किङ स्थल रहेको छ र पार्किङ स्थलमा बस र एउटा माइक्रो पार्क गरिरहेको पनि देख्न सक्छौँ हामी। ल अब हजुरलाई म यो मेन गेट, यता यो उद्यान पार्कमा रहेको मेन गेटमा आइपुगेको छु। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज म भरतपुर महानगरपालिका वडा नम्बर 16 मा रहेको सानो गढी भन्ने ठाउँमा आइपुगेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा उपस्थित भइसकेको छु। म हजुरहरूको साथी याङ्की रोमियो। अब म हजुरहरूलाई यसै गरेर यहाँको सम्पूर्ण दृश्यहरू भिडियो मार्फत देखाउने कोसिस गर्नेछु। अब भिडियोलाई हेरेर हजुरहरूले पनि पक्कै मनोरञ्जन लिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
यही उद्यान पार्कमा घुम्न आउनुभएको सरहरूलाई देखिरहेको छु। म केही छिन उहाँहरूसँग कुरा गर्छु, सुन्नुहोस् है त।
हेलो, नमस्ते।
नमस्ते।
हजुरहरू सबैजनालाई आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले चाहिँ विशेष गरेर हामी यो सानो गढी क्षेत्रमा आइपुगेका छौँ र यहाँ भएको यो पार्कमा चाहिँ मैले अहिले स्क्रिनमा देखिरहनु भएको सरहरूसँग चाहिँ भेट भइसकेपछि केही कुराकानी गर्ने एउटा जमर्को गरेको छु। हजुरहरू यो सानो गढीमा आउनु भएको छ, के को लागि आउनुभयो बताइदिनुहोस् न,
हामी कृषक भ्रमणको कार्यक्रम अन्तर्गत आएका हौँ। यहाँ हामी विभिन्न ठाउँमा हामी गाईको फर्महरू, यस्ता फर्महरू हेर्दै गर्दै अहिले हामी यहाँ पिकनिक स्पटमा आइपुगेर एउटा पिकनिक सानो रमाइलो पनि, मनोरञ्जनको साथसाथै रमाइलो पनि गरौँ भनेर हामी यहाँ आएका हौँ।
परिचय बताइदिनुहोस् न आफ्नो। हजुरले
मेरो चुडामणी गैरे, भरतपुर 5, आनन्दपुर।
हजुरको व्यवसाय चाहिँ बताइदिनुहोस् त,
व्यवसाय यही नै हो, परम्परागत रूपमा कृषि तथा पशुपालन, यही आफ्नो घर जीविकोपार्जनको निम्ति मात्र।
यो सानो गढीमा रहेको विशेषताहरू के के छ बताइदिनुहोस् न।
यहाँ घुम्न लायक विशेषता भन्नाले अब त्यही हो, कृषकको अब बिहान बेलुका, बिहानबाट बेलुकासम्म एकदम निकै अब दुःख कष्ट गरेर जे भए पनि आफ्नो गर्नुपर्ने काम आफ्नो छुट्टै छँदैछ। त्यो नभइकन मनोरञ्जन पनि लियौँ आएर, यो शीतल छहारी घुम्ने, आफ्नो यो गार्डनहरू यसो लिएर रमाइलो, एकदम रमाइलो छ यो ठाउँ, घुम्नको लागि आनन्दित बनाउने ठाउँ छ।
हजुर पनि आफ्नो परिचय बताइदिनुहोस् न।
हजुर नमस्कार, म धनीराम कँडेल, मेरो घर भरतपुर 5 नम्बर वडा आनन्दपुर। आज चाहिँ हामी हाम्रो अभ्युदय कृषि सहकारी संस्थाबाट अवलोकन भ्रमण गरिरहेका छौँ। त्यस क्रममा हाम्रो यो नयाँ सानो गढीमा चाहिँ सानो खाजाखानी प्रोग्राम भएकोले यो ठाउँमा आइपुगेका हौँ।
होइन, कल गर्यो भने
यहाँ चाहिँ जस रमणीय छ, पर्यटकहरू आउन मिल्न लायक पिकनिक स्पोटहरू राम्रो छ, सबै कुराहरू राम्रो छ।
घुमिसक्नुभयो?
हजुर, घुमिसके।
घुम्दाखेरि पाउनु भएको नयाँ नयाँ पन के के छ बताइदिनुहोस् न।
यो ठाउँमा यो नारायणीको तिरमा अवस्थित छ यो सानो गढी। ग्रुपमा टन्न आएर धेरैजना मान्छेहरूले चाहिँ यहाँको अवलोकन गर्न, रमाइलो गर्न, मनोरञ्जन लिनको लागि धेरै नै उपयुक्त छ। ठाउँ खुल्ला छ, जस रमाइलो छ।
नमस्ते, हजुरको आफ्नो परिचय बताउँदै यो सानो गढीको बारेमा हजुरलाई के के थाहा छ बताइदिनुहोस् न।
नमस्ते। हस्, हजुरलाई धन्यवाद। म कमल घिमिरे, भरतपुर 4, आनन्दपुर मेरो घर। अब यसको मेन विशेषता भनेको चाहिँ यो हामीले अब सानो गढी नै भन्छौँ, ज्ञानेश्वर सामुदायिक वन क्षेत्र पनि हो। यो वन क्षेत्र भएको हुनाले यहाँ हरियालीहरू, अब यो पिकनिक रिसोर्ट, त्यसपछि आएर यो जुहरू सबै हेर्ने ठाउँहरू, नारायणीको तिर रमणीय ठाउँ क्षेत्र, यो पनि अब विकास हुँदै आएको ठाउँ भएको हुनाले सबैलाई हेर्न डुल्न घुम्नको लागि आनन्दित भएको हुनाले सबै पिकनिकको लागि पनि र अरू विभिन्न ठाउँ हेर्नको अवलोकन गर्नको लागि पनि टाढा टाढाबाट सबैजना दर्शकहरू आउने हेर्ने जाने गरेर प्रचार प्रसार पनि भएको, घुम्ने डुल्ने आफ्नो चाहिँ एउटा गन्तव्य ठाउँ बनाएका छौँ। यही नै हो यसको चाहिँ मेन उद्देश्य चाहिँ।
नमस्ते, आफ्नो परिचय दिँदै यहाँको बारेमा बताइदिनुहोस् न।
हजुर नमस्ते, म तारानाथ आचार्य, भरतपुर विशाल चौक लङ्पु 4बाट भनौँ होइन। म फिटनेस स्टार अभ्यास केन्द्रको एउटा शिक्षक पनि हो। यहाँले सोधिदिनु भयो, मलाई खुसी लाग्यो। अब यस्तो विषयमा बोल्नु पर्दाखेरि म यहाँको लोकल मान्छे पनि हो होइन। लोकल मान्छे भएपछि मलाई अरूलाई भन्दा अलिकति ज्ञान पनि होला सायद। अब यहाँको व्यवस्था कस्तो छ भने अहिले यहाँभन्दा अगाडि त त्यति राम्रो थिएन यहाँ। अब अहिले गर्दै जाँदा यो पार्किङको व्यवस्था होइन, मजाको टाइलहरू लगाएको, जम्मै सरसफाइको व्यवस्था हुँदै आएको छ। र यहाँको मनोरम दृश्य भनेको हाम्रो यो नारायणीको किनार भयो होइन, वन जङ्गलको छेउ बिचमा पर्छ यो होइन। यसमा चाहिँ अब टाइम पास गर्न, मनोरञ्जन गर्न एग्रिकल्चरमा लागेको मान्छे वर्षको एकचोटि भ्रमण वर्ष मनाउने हो होइन। मनाउँदाखेरि यो ठाउँमा चाहिँ आउन उचित छ, किन छ भन्नुहुन्छ भने बाटोघाटो टाढा छ, वन जङ्गलको बिचमा पर्छ, नारायणीको तिर छ, मनोरम दृश्य हेर्न पाइन्छ, जूहरू छ होइन। त्यसो हुँदाखेरि यहाँको मेम्बरहरूलाई यहाँ इन्ट्री फी पनि अब 50% होला केही होला होइन, अलिकति सुलभ सस्तोमा छ। दाउराहरू पनि वर्षको एकचोटि चाहिँ घाँस दाउराको लागि चाहिँ यहाँ खुलेको हुन्छ होइन। यसको सुविधा पनि लिन पाइन्छ। यसको सुविधा लिँदा लिँदै पनि यहाँ भ्रमण गर्ने यति राम्रो ठाउँ आएको छ। र यो समितिलाई के भन्न चाहन्छु भने यसै गरी नै यो ठाउँलाई, यो स्थललाई अझै रमणीय बनाउँदै अझै पनि कहीँ केही नपुग छन् भने समितिबाट हेरियोस् र हाम्रो जुन भ्रमण वर्ष जस्तो यो भ्रमण वर्षमा यति हजारजनाले अवलोकन गरे भन्नेको चाहिँ दिन दुना होइन यसरी बढ्दै जाओस् र यहाँको व्यवस्थापन पनि दह्रो हुँदै जाओस् र यहाँ घुम्न आउनेलाई पनि त्यत्तिकै आनन्दित मनोरम दिन सकोस् यो समितिले भनेर यो ज्ञानेश्वर मन्दिरप्रति आभारै छौँ। त्यसपछि जुन आफ्नो यो कार्यक्रम सकिँदाखेरि होइन सरसफाइ पनि चटक्क राम्रो भयो, अलरेडी साफसुथरो भयो भने अब आउने भ्रमण गर्ने टोलीहरू पनि बढेर जान्छन् भन्ने हाम्रो आशा हो। यही नै हो सन्देश। हस् त।
Thank you हजुर। नमस्ते, आफ्नो परिचय दिँदै यो सानो गढीमा घुम्न आउनुपर्ने विशेषताहरू के के छन्, यहाँ घुम्न इच्छुक दर्शकहरूलाई अथवा यो मनोरञ्जन घुमेर मनोरञ्जन लिन चाहनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बताइदिनुहोस् न।
नमस्कार। नमस्कार, म महेन्द्र सापकोटा, भरतपुर 5 आनन्दपुरबाट। आज हामी यस अभ्युदय बहुउद्देश्य सहकारी कृषि सहकारी संस्थाबाट हामीहरू यहाँ ज्ञानेश्वर सामुदायिक स्थलमा चाहिने भ्रमण प्लस चाहिने पिकनिकको आयोजना गरी यहाँ आएका छौँ। यो ठाउँ आजभन्दा चाहिने भनौँ 25-30 वर्ष अगाडिदेखि यहाँ चाहिने चाहिँ कस्तो किसिमको थियो, यहाँ कस्तो किसिमको घारीहरू थिए, टाप्रे घारी सबै किसिमको चाहिँ अब यहाँ चाहिँ जङ्गल जस्तो चाहिँ थियो, यस्तो किसिमको चाहिँ थिएन। बिस्तारै बिस्तारै चाहिँ विकास गर्दै गर्ने क्रममा यहाँ भनौँ चाहिँ समितिहरू चाहिँ गठन भए, समितिबाट चाहिँ विभिन्न समितिहरू उपसमितिहरू सबै भयो होला, कति भए अब चाहिँ अहिलेसम्म आइपुग्दा। र यसमा चाहिँ कामहरू गर्दै गर्दाखेरि यहाँ चाहिँ गरेका कामहरू जे होस् हेर्न लायक र चाहिँ पर्यटनलाई पनि चाहिँ अलिकति केही न केही आकर्षण गर्ने खालको चाहिँ गराउँदै जानुभएको छ। अझै पनि गराउनुहुन्छ, गराउने समय छ। नारायणी बगेको चाहिँ पानीको चाहिँ चिसो हावा लिने ठाउँ र पिकनिक स्पोट, पिकनिक स्थलहरू चाहिँ विभिन्न स्थलहरू बनाएर राम्रो काम गर्नुभएको छ। अझै पनि गर्नुहुन्छ। के के छ यहाँ कमी कमजोरी त्यसलाई चाहिँ सुधार्दै जानुहुन्छ भन्ने हामीहरूको चाहिँ चाहना पनि छ। हरिणहरू, अजिङ्गरहरू, विभिन्न किसिमका चाहिँ उयोहरू चाहिँ छन् त्यहाँ चाहिँ, यही भन्न चाहन्छु म चाहिँ।
हजुरहरूलाई चाहिँ आफ्नो दुई चार शब्द राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले आजको यो भिडियो बनाउनको कारण चाहिँ विशेष गरेर दिन प्रतिदिन चहल पहल बढ्दै गइरहेको यो सानो गढीमा के कस्तो विभिन्न भौतिक पूर्वाधारहरू रहेका छन्, के कस्ता घुम्न लायक ठाउँहरू छन् र यहाँको विशेषताहरू के के हुन् भन्ने बारेमा जानकारी दिनको लागि यो भिडियो बनाइरहेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा उपस्थित भइसकेको छु। म हजुरहरूकै साथी याङ्की रोमियो। यो भिडियोलाई हजुरहरूले स्किप नगरी पुरा हेरिदिनु होला। म हजुरहरूलाई सकेसम्म यो सानो गढीमा भएको विभिन्न घुम्न लायक ठाउँहरू, यहाँको स्ट्रक्चरहरू र यस ठाउँमा भएको विभिन्न प्रजातिका फुलहरूले सजिएको उद्यान केन्द्र, बगैँचाहरू लगायत यस निकुञ्जमा चितवन राष्ट्रिय निकुञ्जमा घाइते भएका बिरामी पशु पन्छीहरूलाई उद्धार गरेर उनीहरूको उपचार गरेर राखिएको संरक्षित ठाउँ अर्थात् जूको बारेमा पनि सम्पूर्ण डिटेल दिनेछु। सम्पूर्ण दृश्यहरू हजुरहरूलाई यो भिडियो मार्फत चाहिँ देखाउनेछु। र यो भिडियो बनाउने क्रममा यस ठाउँमा घुम्न आउनुभएका विभिन्न आन्तरिक तथा बाह्य पर्यटकहरू, विभिन्न महानुभावहरूसँग चाहिँ केही छोटो कुराकानी गर्नेछु। त्यस्ता सम्पूर्ण कुराकानी गरिएको भिडियोहरू पनि हजुरहरूलाई यो भिडियो मार्फत हजुरहरू सामु पुर्याउने सानो कोसिस गर्नेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला र यो भिडियो मन पर्यो भने हजुरहरूले आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। अब म हजुरलाई यस ठाउँको विभिन्न लोकेसनहरू र घुम्न लायक ठाउँहरू सम्पूर्ण चिजहरू देखाउनेछु र मेरो अबको सुरुवाती प्रस्थान बिन्दु यो मेन गेटबाट यहाँको सम्पूर्ण आन्तरिक इन्टरनल प्लेसेसतर्फ हुनेछ। भिडियोलाई हेरिरहनु होला है त। र हजुरहरूले यहाँ देखिरहनु भएको छ विभिन्न कलरको फुलहरू। यसलाई कुन फुल भन्छ? यसलाई कुन फुल भन्छ थाहा छैन? डेलिया हो। हेर्नुहोस् है, यो एकदमै कस्तो सुन्दर देखिन्छ। यो चाहिँ डेलिया अर्थात् नेपालीमा लाउरे फुल, विशेष गरेर हामी लाउरे फुल भनेर यसलाई अहिलेलाई चाहिँ चिनौँ होइन। लाउरे फुल भन्ने विभिन्न प्रजातिका फुलहरू पनि पाउन सकिन्छ र यो डेलिया फुल एकदमै सुन्दर छ। हेर्नुहोस् त कस्तो दामी देखिन्छ। यो समग्रमा हेर्दाखेरि यो जताततै यो डेलिया फुलले चाहिँ फुलेर झक्की झक्काउ बनाएको छ, रङ्गी चङ्गी कलरफुल बनाएको छ, भनौँ न रङ्गी चङ्गी मय बनाएको छ यो उद्यान पार्कलाई। अब छेउमा रहेको यहाँ यसरी सुन्दर फुलहरू यहाँ पनि देख्न सक्छौँ। यो कुन फुल हो मलाई यो फुलको नाम चाहिँ आएन। जे होस् यो फुलहरू यसरी फुलिरहेको छ, एकदमै राम्रो छ, पर समाइरहेको छ, राम्रो छ। हजुरहरूलाई मैले चाहिँ यो भिडियो मार्फत यहाँको सुन्दरताहरू देखाउन गइरहेको छु। एकदमै सुन्दर छ र जस्तो सुकै मानसिक तनाव, थकान, बर्डन हरेक चिजलाई चाहिँ यस ठाउँमा घुम्न आउनुभयो भने हामीलाई शान्ति मिल्नेछ भन्ने मैले चाहिँ महसुस गरेको छु। हजुरलाई पनि होइन दिनभरिको व्यस्ततामा चाहिँ थाक्नु भएको छ, थकान भएको छ, मानसिक तनाव भएको छ, विभिन्न कारणले चाहिँ होइन बर्डन भएको छ भने एकपटक अवश्य यो ठाउँमा घुम्न आउनुहोला। यहाँको सुन्दर रङ्गी चङ्गी ठाउँहरू, यहाँको सुन्दर लोकेसन, नारायणी नदीको किनारमा रहेको यो सानो गढी र त्यसको छेउमा रहेको यो उद्यान पार्कमा फुलेका रङ्गी चङ्गी विभिन्न फुलहरू, विभिन्न प्रजातिका फुलहरूले चाहिँ हजुरलाई एक किसिमको शान्ति प्रदान गर्नेछ भन्ने मैले आशा गरेको छु। यसै गरी यो साइडमा चाहिँ बेगन भिल्लाहरू फुलिरहेको छ र अशोकको बिरुवाहरू देख्न सक्छौँ। यस ठाउँमा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरू पनि धेरै नै देखिरहेका छौँ। अझ टाइमले मिलेमा चाहिँ म उहाँहरूसँग पनि केही कुराकानी गर्नेछु। उहाँहरूसँग गरेको सम्पूर्ण कुराकानीहरू हजुरहरूलाई यो भिडियो मार्फत चाहिँ देखाउने कोसिस गर्नेछु। ल, विभिन्न कलरका फुलहरू फुलिरहेको छ, एकदम राम्रो छ, फुलहरू फुलिरहेको छ होइन। वाउ।
हेरेको हेरेको।
ल, यहाँ चाहिँ विभिन्न तरिकाले फुलहरूलाई चाहिँ रोपिएको छ र फुलहरू एकदमै धेरै रङ्गीन कलरहरूमा विभिन्न प्रजातिका फुलहरू फुलिरहेको देख्न सक्छौँ र यसमा चाहिँ गमलाहरूले सजाएर यसरी राखेको छ। फुलहरू फुलिरहेको छ, विभिन्न कलरका फुलहरू फुलिरहेको देख्न सक्छौँ। भिडियोलाई स्किप नगरी हेरिरहनु होला। पक्कै पनि हजुरहरूलाई यो भिडियोले एक किसिमको शान्ति प्रदान गर्छ र यस ठाउँमा भएको सम्पूर्ण फुलिरहेका फुलहरूले हजुरलाई स्वागत गर्नको लागि चाहिँ आतुर रहेको छ भनेर म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। एकदमै सुन्दर फुलहरू, झक्की झकाउ फुलहरू फुलिरहेको छ। हजुरहरूलाई पक्कै पनि यो फुलहरूले चाहिँ होइन welcome गर्नको लागि आतुर देखिएका छन्। ल, एकदमै राम्रो छ, सुन्दर छ। शान्त वातावरणमा यो नारायणी नदीको किनारमा रहेको शान्त वातावरणमा रहेको सुन्दर फुलहरू, रङ्गी चङ्गी फुलहरूले झक्की झकाउ देखिएको छ।
यो सुन्दर बगैँचाको रङ्गी चङ्गी फुलेका फुलहरूमा जो कोही पनि मोहित हुने गर्दछन् र हजुरलाई पनि यो ठाउँमा आउनुभयो भने पक्कै पनि यो ठाउँलाई भुल्न सक्नुहुन्न जस्तो लाग्छ।
यस ठाउँमा आएर भिडियो खिच्ने, फोटो खिच्ने, सेल्फी लिने जमातहरूको पनि धेरै नै भिड देख्न सक्छौँ। हेलो, नमस्ते।
नमस्ते, हामी
कहाँबाट आउनुभयो?
हामी कौसती
काउसतीबाट,
दुईजना मात्रै आउनुभयो कि कोसँग आउनुभएको छ?
कलेजबाट आएको हो।
कलेजबाट?
हजुर।
कलेजको नाम चाहिँ के हो?
लुम्बिनी आएको।
ए, कुन कुन फ्याकल्टी पढ्दै हुनुहुन्छ तपाईँहरूले?
साइन्स।
दुईजना साइन्सको हो?
हजुर।
ल, आफ्नो परिचय बताइदिनुहोस् त।
मेरो नाम सुस्तिका काफ्ले, घर कौसती, कक्षा 11, विज्ञान।
11मा पढ्दै हुनुहुन्छ।
मेरो नाम एन्जल वाग्ले, घर कौसती अनि कक्षा 11 विज्ञान।
यो ठाउँमा चाहिँ कसरी आइपुग्नु भयो त? पहिले सुन्नुभएको थियो कि योभन्दा पहिले आउनुभएको थियो? कसरी आइपुग्नु भयो बताइदिनुहोस् त।
हामी त आएको होइन, सरहरूले प्लान गरेर लिएर आउनु भएको।
सरहरूले घुमिसक्नुभयो?
घुम्दैछौँ,
घुम्दैछौँ अझै।
ए, कस्तो लागिरहेछ तपाईँहरूलाई?
राम्रो छ।
राम्रो लाग्यो।
राम्रो छ? ल, यो भिडियो हेरेर बसिरहनु भएको जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो ठाउँमा घुमिसकेपछि के कस्तो महसुस गर्नुभयो बताइदिनुहोस् त।
Nature lover.
ठिक छ, घुम्न आउनुहोस् भनेर भन्न चाहनुहुन्छ?
हुन्छ,
राम्रो छ होइन त?
राम्रो छ एकदमै।
राम्रो छ।
ल, अरू के बताउन चाहनुहुन्छ त, के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत तपाईँहरूले आफ्नो मनमा लागेको कुराहरू केही छ बाँकी?
अरू त केही होइन, सबैले उहाँको भिडियो हेरिदिनु, लाइक सब्सक्राइब गरिदिनु,
लाइक सब्सक्राइब गरिदिनु।
ल ल, ओके, ल, thank you.
त्यही हो।
By.
Hello, नमस्ते सबैजनालाई।
नमस्ते।
कहाँबाट आउनुभयो?
काउसतीको लुम्बिनी कलेजबाट।
लुम्बिनी कलेजबाट हो? के कुन फ्याकल्टी लिएर पढ्दै हुनुहुन्छ? ल, तपाईँहरूलाई यो ठाउँको बारेमा पहिला पनि थाहा थियो? कसैलाई थाहा थिएन? कसरी आइपुग्नु भयो त यो ठाउँमा? ए, सरहरू मार्फत आउनुभयो होइन? अनि तपाईँहरू घुमिसक्नुभयो? कस्तो ठाउँ लाग्यो त यो? घुम्न लायक ठाउँ छ कि कस्तो के छ?
एकदम राम्रो, बबाल
एकदम राम्रो राम्रो,
हो?
एकदम।
ल,
प्रकृति सुन्दरताले भरिपूर्ण अनि पोल्युसन फ्री सबै छ। अरूहरू पनि आउनुहोस् भन्न। अरूहरू ए हामी त डुल्नै गएनौँ।
यो भिडियो हेर्दै गर्नुभएको होइन जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ ल भन्नुहोस् त।
ए हजुरलाई नि यतै घुम्न छ भने यतै आउनु अनि हरियालीको मजा लिनु, फ्रेस हुन्छ, अनि माइन्ड फ्रेस गर्न।
यहाँ पाइन्छ।
अनि
कहिले काहीँ घरै जाउँ किन भन्दा त बाहिर निक्लिनु।
बाहिर।
ल, आफ्नो आफ्नो परिचय दिनुहोस् त बिस्तारै।
नमस्ते, मेरो नाम रितु नेपाली र म अहिले चाहिँ पढ्दैछु।
गर्नुहोस्।
मेरो घर चाहिँ।
ल, तपाईँ भन्नुहोस्।
नमस्ते, मेरो नाम अस्मिता तामाङ, म पनि पढ्दैछु। घर चाहिँ मेरो गाउँ। नमस्ते, मेरो नाम रोजिना काफ्ले, मैले पढ्दैछु। मेरो घर चाहिँ
नमस्ते, मेरो नाम चाहिँ तिलक डुम्रे, म चाहिँ काउसती 8मा पढ्छु। नमस्ते, म रविन्द्र खनाल, म काउसती 8मा पढ्छु, म अहिले पढ्दैछु।
ओके, ल, thank you.
Thank you.
ल, यहाँ चाहिँ फोटोग्राफी गरेर एकदमै रमाइलो तरिकाले एन्जोय गरिराख्नु भएको छ। उहाँहरू चाहिँ नवलपरासीको काउसेतीबाट चाहिँ यहाँ घुम्नको लागि आउनुभएको भनेर अघि भनिसक्नु भएको छ। अहिले भर्खरै हजुरहरूलाई मैले यहाँ घुम्न आउनुभएको होइन स्टुडेन्ट्सहरूसँग पनि यहाँको बारेमा चाहिँ केही कुराकानी गरेको थिएँ। पक्कै पनि हजुरले सुनिसक्नुभयो, देखिसक्नुभयो। अब फेरि म हजुरहरूलाई चाहिँ यहाँको सुन्दरतासँग फेरि जोडाउन खोज्दैछु। यहाँ हजुरहरूले स्क्रिनमा देखिरहेको विभिन्न कलरको लाउरे फुल अथवा डेलिया फुलहरू, सयपत्री फुलहरू र धेरै फुलहरूको बारेमा मलाई पनि थाहा छैन। रङ्गीचङ्गी फुलहरूले सजिएको यो पार्क एकदमै सुन्दर देखिएको छ। अझै पनि म हजुरहरूलाई यहाँको सुन्दरतासँग जोड्दै यहाँ घुम्न आउनुभएको पर्यटकहरूसँग चाहिँ फेरि कुराकानी गरेर हजुरहरूलाई उहाँहरूसँगको वार्तालाप सुनाउने नै छु। हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेको छ? यो भिडियो बनाउनुको कारण खास केही पनि छैन, मैले सिर्फ यस ठाउँको सुन्दरता र यहाँको लोकेसनलाई चाहिँ घुम्न इच्छुक जो जो हुनुहुन्छ हैन, घुमेर आफूलाई चाहिँ मनमा शान्त होस् भनेर घुम्ने गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो भिडियो विशेष रहनेछ। र यहाँको सुन्दरता, यहाँको वस्तुस्थिति हैन, भौगोलिक बनावट लगायत सम्पूर्ण चिजहरू यो भिडियो मार्फत देश विदेशसम्म पुगोस् भनेर यस सानोगढीको यो पर्यटकीय स्थल र सुन्दर ठाउँलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्यले पनि मैले यो भिडियो बनाइरहेको छु। हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेको छ र मैले यो भिडियोमा कुराकानी गरेको कुराकानी हजुरहरूलाई कस्तो लाग्यो, भिडियो हेरिसकेपछि मन परेमा कमेन्ट गर्न नभुल्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। र अझै पनि मैले हजुरहरूलाई यहाँको सम्पूर्ण ठाउँहरू देखाउने प्रयास जारी राखेको छु। र अब म हजुरहरूलाई चाहिँ यहाँको सुन्दर वातावरण र यहाँको रङ्गीचङ्गी फुलहरू देखाउने क्रममा छेउमा रहेको यो नारायणी नदीको सुन्दरतालाई पनि मैले हजुरहरूलाई यो भिडियोमा कैद गरेर देखाउने कोसिस गर्नेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला। साथै यहाँ घुम्न आउनुहुने आन्तरिक तथा बाह्य पर्यटक अर्थात् महानुभावहरूसँग पनि मैले हजुरहरूलाई चाहिँ कुराकानी गरेर मनोरञ्जन दिलाउने कोसिस गर्नेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला है त। हेलो, नमस्ते।
हजुर नमस्कार।
हजुरहरू कहाँबाट आउनुभयो?
हामी यही फुर्तीचोकदेखि।
ए, अनि त्यसपछि कस्तो लाग्यो यो ठाउँ?
एकदम रमाइलो।
साह्रै राम्रो लाग्यो यो आफ्नो गाउँ आफ्नो ठाउँ, यस्तो फुलबारी सबै बगैँचा, यति नजिकबाट त हामी आइरहने, टाढाबाट नि सबैजना आइदिनु होला, हाम्रो गढी मन पारिदिनु होला। साह्रै रमाइलो छ।
हो, एकदम राम्रो रहेछ होइन। यो नारायणी नदीको किनारामा भएको यो घुम्न लायकको ठाउँ रहेछ।
हजुर हजुर।
अनि आफ्नो परिचय बताइदिनुहोस् न हजुरहरूले,
मेरो नाम कविता सुवेदी।
के गर्नुहुन्छ हजुरले?
मैले घरेलु काम, घरै बस्ने यताउता गर्ने, अरू त केही छैन।
ए ए हजुर
अनि आज नानीलाई ल्याएर घुम्न जाऊँ भन्दै आइरहेको छौँ हामी त आउन त।
हजुर
अरू सबैजना दिदीबहिनी दाजुभाइहरू आइदिनु होला सबैजना। गढीमा त आइरहनुहुन्छ धेरै जसो, अझै पनि आउनु होला, अझै राम्रो छ, पहिलाभन्दा धेरै राम्रो भएको छ।
हजुर।
मेरो मनिषालाई, म पनि यही फुर्तीचोकको हो।
ए
गढीमा धेरै राम्रो छ, सबै आइदिनु होला, हेरिदिनु होला, बडो राम्रो भयो त, हामी घुम्न आइरहन्छौँ।
नमस्ते, मेरो नाम करिश्मा सुवेदी, म फुर्सददेखि।
के गर्नुहुन्छ हजुरले?
म ब्याचलर थर्ड इयर पढ्दैछु, बिबिएस।
कुन फ्याकल्टी लिएर पढ्दै हुनुहुन्छ नि? बिबिएस?
हजुर, बालकुमारी कलेजमा।
ए, कहाँ पढ्दै हुनुहुन्छ हजुरले? ए, अनि यहाँको विशेषता बारेमा भनिदिनुहोस् न। यो भिडियो हेरेर चाहिँ होइन, हजुरहरूलाई जसले यो भिडियोमा मार्फत हेरिरहनु भएको छ उहाँहरूलाई यो सानो गढीको बारेमा चाहिँ बताइदिनुहोस् न।
सानो गढी एकदम रमाइलो ठाउँ छ, पिकनिक स्पोट नि भनिन्छ यसलाई।
अनि हजुर नबोल्नु हुने हो? ल, हजुरहरूले सुनिसक्नुभयो र हेरिसक्नुभयो। मैले थोरै अगाडि यहाँ घुम्न आउनुभएको होइन म्यामहरूसँग कुराकानी गरेको थिएँ। हजुरलाई कस्तो लाग्यो? र यो सानो गढी पार्क घुम्नको लागि चाहिँ उपयुक्त छ भन्ने मैले पनि महसुस गरिरहेको छु, किनकि यस ठाउँमा भएको विभिन्न प्रजातिका रङ्गीचङ्गी फुलहरूले सजिएर यो पार्कलाई चाहिँ एकदमै सुन्दर देखिएको छ, अर्थात् सुन्दर बनाएको छ। धेरैभन्दा धेरै प्रजातिका फुलहरू विभिन्न कलरमा चाहिँ सजिएर फुलिरहेको देख्न सक्छौँ। अब म हजुरहरूलाई यो सँगसँगै यहाँ भएको जू अर्थात् चिडियाखानामा पनि लानेछु र नारायणी नदीमा भएको पानीहरूलाई पनि होइन, नारायणी नदीको बहाव कस्तो छ, नारायणी नदीको किनारमा रहेको यो पर्यटकीय स्थलमा घुम्नको लागि आकर्षक केन्द्रहरू के के छन् भनेर मैले हजुरलाई देखाइरहेको छु। भिडियोलाई स्किप नगरी हेरिरहनुहोला। अझ पनि म यहाँ घुम्न आउनुभएको जति पनि आन्तरिक तथा बाहिर पर्यटक यहाँ घुम्न आउनुभएको जो जो हुनुहुन्छ उहाँहरूसँग चाहिँ म कुराकानी गर्ने नै छु र उहाँसँग गरिएको कुराकानीले हजुरलाई पनि पक्कै पनि मनोरञ्जन दिलाउने नै छ। साथै यो ठाउँको बारेमा देश विदेशसम्म यो सानो गढीको विशेषता र यहाँ भएको सम्पूर्ण दृश्यहरूलाई हेरेर मनोरञ्जन लिनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। साथै यो सानो गढी उद्यान पार्कलाई विश्व सामु चिनाउन सकियोस् भनेर मैले यो भिडियो बनाउने कोसिस गरिरहेको छु। भिडियो मन परेमा आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। ल, यहाँ चाहिँ विभिन्न प्रजातिको फुलहरू हुर्किरहेको देख्न सक्छौँ, बढिरहेको देख्न सक्छौँ र यहाँको प्राकृतिक सुन्दरता, यहाँको बोट बिरुवाहरू, फुलहरू, वनस्पतिहरूले यो सानो गढीलाई झनै सुन्दर देखाएको महसुस गर्न सक्छौँ। यहाँ घुम्न आउने मानिसहरूको चाहिँ भिड बढिरहेको छ। हजुरहरूले स्क्रिनमा देखेर पनि थाहा पाइसक्नुभयो भन्ने मैले चाहिँ विश्वास लिएको छु। ल, यो हजुरहरूले यो बेम्बो अर्थात् बाँसघारी पनि देखिरहनु भएको छ र यो बाँसघारीदेखि थोरै छेउमा रहेको नारायणी नदी आफ्नै शान्त स्वभावमा सुसाउँदै बगिरहेको म हजुरहरूलाई देखाउने नै छु। हेर्नुहोस् है, सुन्दर फुलहरू यसरी रोपिएका छन्। फुलका प्रजातिहरू धेरै देखिन्छ र फुलहरू आफ्नै तरिकाले फुलिरहेको देख्न सक्छौँ, मुस्कुराइरहेको देख्न सक्छौँ। फुल फुल्ने क्रम जारी रहेको छ। यो हजुरले देखिरहने फुलले चाहिँ कस्तो फुल्छ भनेर म नजिकबाट देखाउँदैछु। यहाँ कोपिला लागिरहेछ, कुनै फुल फुलिरहेको देख्न सक्छौँ हामीले। फुलहरू फुलिरहेको छ। यो कुन फुल हो मलाई थाहा भएन, तर एकदमै सुन्दर देखिन्छ।
यो पार्कको सुन्दर फुलहरूसँग रमाउँदै हिँड्ने क्रममा एकजना म्यामलाई देखिरहेको छु। अब म उहाँसँग गएर केही कुराकानी गर्न चाहन्छु र उहाँसँग गरिएको कुराकानी हजुरहरूलाई यो भिडियो मार्फत जस्ताको तस्तै राख्दैछु, सुन्नुहोस् है त।
हेलो, नमस्ते।
नमस्ते।
हजुरलाई आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ।
हजुरलाई पनि धन्यवाद।
हजुरको परिचय पाउन।
मेरो नाम कमला अधिकारी, म ज्ञानेश्वर सामुदायिक वनको फुलबारीको मालिक।
यहाँ त कस्तो दामी दामी फुलहरू फुलेको छ होइन, विभिन्न प्रजातिको फुलहरू, रङ्गी चङ्गी फुलहरू फुलेको छ, हेर्दै पनि कस्तो आकर्षक देखिने। यो हजुरले नै फुलाउनु भएको सबै?
हजुर, म आफैले ल्याएर बिरुवा ल्याएर बनाएर अनि गोडमेल गरेर हुर्काएर फुलाएको फुल हो।
भनेपछि हजुरले यहाँ कहिलेदेखि यो फुल फुलाउने काम गर्दै हुनुहुन्छ?
मेरो 3 वर्ष भयो यहाँ।
3 वर्ष है।
हजुर,
यो भिडियो हेरेर बसिरहनु भएको दर्शकहरूलाई चाहिँ हजुरले यो भिडियो मार्फत के सन्देश दिन चाहनुहुन्छ? यो ठाउँमा घुम्नको लागि कस्ता कस्ता यहाँ चाहिँ विशेषताहरू छ अनि घुम्न आउँदाखेरि उहाँहरूलाई चाहिँ एक किसिमको छुट्टै आनन्द प्राप्त हुन सक्छ, ती कुराहरू चाहिँ के के हुन् बताइदिनुहोस् न।
यहाँ घुम्न आउँदाखेरि यो फुलबारी घुम्न पाइयो, त्यसपछि यहाँ गैँडाको मूर्ति छ, गैँडाको मूर्ति घुम्न पाइयो, त्यसपछि पिकनिक स्पोट छ, पिकनिक खाने, अनि सानोतिनो जू छ, जूमा बच्चाहरू यसो रमाउँछन्। अरू त खासै छैन, यही फुलबारी हो।
अनि यो नारायणी नदीको होइन,
नारायणी नदीको नजिकै नारायणी नै हेर्न पाइन्छ, रमाइलो छ नारायणी नदी।
अनि जूमा चाहिँ के के छ बताइदिनुहोस् न।
जूमा चाहिँ अजिङ्गर, खरायो, चाइनिज मुसा, अनि मृग, मयुर, बाँदर, अनि मगरगोही, त्यसपछि अर्को के छ, अनि सुनौलो चरा छ।
सुनौलो चराहरू छ है। ए अनि अर्को हजुरलाई चाहिँ के भन्नु मन लागेको छ यो भिडियो मार्फत होइन, देश विदेशमा रहनुभएका होइन जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सन्देश पुऱ्याउन चाहनुहुन्छ बताइदिनुहोस् न त।
हजुर, होइन, कतैबाट घुम्न आउनुहुन्छ भने रमाइलो छ यहाँ घुम्नको लागि भन्ने हो, अरू त त्यस्तो केही छैन। म बोल्न जान्दिनँ।
होइन, ठिक छ। व्यस्तताको बावजुद आफ्नो अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
हस्, नमस्ते।
नमस्ते।
यो सुन्दर फुलिरहेको फुलहरू फुलाउनु भएको एकजना म्याम हुनुहुन्थ्यो, उहाँसँग मैले कुराकानी गरेर हजुरहरूलाई सुनाइसकेको छु। यो सुन्दर फुलहरू, रङ्गीचङ्गी फुलहरूमा चाहिँ रमाउने मानिसहरूको भिड नै देख्न सक्छौँ। एकदमै राम्रो फुलहरू छ, फुलेको छ। हाम्रो नानु उताबाट फेरि क्यामेरा देखेपछि पर पर। ए नानु, यता आउनुहोस्, ल आउनुहोस् त, नाम भन्नुहोस् त, यहाँ छेउमा आएर ल ल भन्नुहोस्। हजुर, दिप्सिका के हो? दिप्सिका चालिसे हो। ए, कस्तो राम्री देखिनुहुन्छ त, किन लजाउनु भएको? लाज लाग्यो हो? हो, कतिमा पढ्नुहुन्छ? वानमा पढ्नुहुन्छ? हजुर, 6। नरिसाउनुहोस् ल, होइन छ कि खाँदैछु। हस्, हजुरलाई धन्यवाद ल। यति सुन्दर फुलहरू फुलेका छन्, विभिन्न प्रजातिका फुलहरू, रङ्गी चङ्गी फुलहरूले यो ठाउँलाई चाहिँ स्वर्ग जस्तै सुन्दर बनाएको छ। अझ पनि म हजुरहरूलाई चाहिँ यस ठाउँमा घुम्न आउनुभएको जो जो हुनुहुन्छ होइन, घुम्न आउनुभएको महानुभावहरूसँग चाहिँ कुराकानी गरेर नै छु र सो कुराकानी सहितको भिडियोले हजुरहरूलाई चाहिँ पक्कै पनि आनन्द दिनेछ र मनोरञ्जन दिनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। त्यसैले यो भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
छैन है, हामी गर्ल्स लाउँछ।
हेलो, नमस्ते।
नमस्ते।
कहाँबाट आउनुभयो?
म भरतपुर 10बाट।
अनि यो ठाउँमा पहिलोपटक आउँदै हुनुहुन्छ कि
फर्स्टचोटि नै हो।
कस्तो लाग्यो हजुरलाई यो ठाउँ?
एकदम रमाइलो लाग्यो। अरू सबैभन्दा पनि मलाई फुल चाहिँ गार्डन चाहिँ एकदम राम्रो लाग्यो कि फुल लास्टै मनपर्छ मलाई।
हजुरको परिचय बताइदिनुहोस् न त।
जुवालुङमा राई।
भिडियो हेरिरहनु भएको दर्शकलाई चाहिँ हजुर के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो सानो गढीमा चाहिँ गार्डनहरू पनि त्यत्तिकै राम्रो छ। त्यसपछि पिकनिक खानालाई पनि रमाइलो ठाउँ रहेछ। पिकनिक खाना जस्तो कि गार्डनहरू हेर्न रमाइलो गर्न चाहिँ रमाइलो छ, आउनु होला। आर्मी युनिभर्स नेपाललाई जति पनि हुनुहुन्छ, मेरो बुवा आमा दाई भाइ दिदी बहिनी जति पनि हुनुहुन्छ, साथीहरू जो कोही हुनुहुन्छ, जो लाइक सब्सक्राइब कमेन्ट सबै गरेर चाहिँ मिलियन मिलियन पुऱ्याइदिनु होला भनेर चाहिँ सबैजनालाई चाहिँ अनुरोध गर्छु र नमस्ते पनि गर्छु। यता बाई।
Bye bye, thank you. Hello, नमस्ते।
हेलो नमस्ते।
कहाँबाट आउनुभयो हजुर?
म चाहिँ भरतपुर 15बाट आएको। मेरो नाम चाहिँ उषा आचार्य सुवेदी। यो सानो गढी भन्ने ठाउँमा आएको।
के गर्नुहुन्छ हजुरले?
म हाउस वाइफ हो।
हुन्छ।
हजुर,
अनि यो सानो गढीमा पहिले पनि आउनुभएको थियो कि पहिलोपटक आउँदै हुनुहुन्छ?
पहिला पनि आएको थिएँ।
ए, अनि कस्तो लाग्यो त हजुरलाई यो सानो गढीमा घुमिसक्नु भएपछि?
एकदमै रमणीय छ यो नारायणीको यो किनारहरूमा चाहिँ एकदमै राम्रो छ, गार्डनहरू पनि राम्रो छ, रमाइलो छ। यहाँ पिकनिकहरू घुमघामको लागि मान्छेहरू आउनुहुन्छ। भयो।
अनि हजुर चाहिँ यो भिडियो हेरिरहनु भएको दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ बताइदिनुहोस् न।
यो भिडियो जो कोहीले हेर्नु भएको छ उहाँहरूलाई चाहिँ यो सानो गढी ज्ञानेश्वर सामुदायिक वन उपभोक्ता समूह मङ्गलपुर 5मा पर्छ। टाढा टाढा जानुभन्दा यहाँ नजिकै छ, एकदमै रमणीय छ, गार्डनहरू पनि छ, फ्रेस हुन्छ, यहाँ आउनु होला भन्न चाहन्छु।
कोसँग आउनुभयो? एक्लै आउनुभयो कि कोसँग आउनुभयो?
म चाहिँ बहिनी र म भएर आएको।
अनि हजुरको बहिनी?
हजुर, बहिनी उता खाना लिनु जाँदै
ए हजुरको लागि?
होइन, बाबु नि छ सानो, बाबुको लागि।
ए हस् हजुर, धेरै धेरै धन्यवाद।
हस् हस्, यो च्यानलको नाम के?
Army universe Nepal.
Army universe नेपाललाई सब्सक्राइब गरिदिनु होला।
हस्, धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
नमस्कार।
नमस्ते, हजुरलाई कहाँबाट आउनुभयो?
नमस्ते।
हामी चाहिँ यही चितवन भरतपुर 15बाट आएको।
15बाट।
के गर्नुहुन्छ? आफ्नो परिचय बताइदिनुहोस् न।
मेरो नाम चाहिँ निशा आचार्य, म चाहिँ विद्यालय नर्स हो।
मेरो नाम चाहिँ उषा आचार्य।
र आज चाहिँ हामी यस्तो बाबुलाई चाहिँ रिफ्रेस गराउनलाई चाहिँ ज्ञानेश्वरमा लिएर आएको।
ए, कुन हस्पिटलमा हुनुहुन्छ?
अहिले चाहिँ म स्कुलमा छु, गङ्गानगर माध्यमिक विद्यालय।
कुन स्कुल भन्नुभयो?
गङ्गानगर माध्यमिक विद्यालय।
हुन्न कि यसरी,
अनि यो ठाउँमा चाहिँ घुम्न पहिलोपटक आउँदै हुनुहुन्छ कि पहिले पहिले पनि आउनुभएको थियो?
तर त्यसरी होइन।
यस्तो हाम्रो चाहिँ लोकल एरिया हो, हामी चाहिँ सानैदेखिबाट आइरहेको ठाउँ हो। र आज चाहिँ यस्तो हामी रिफ्रेस हौँ भनेर चाहिँ अब यहाँ बाबु पनि छ, बाबुलाई चाहिँ मङ्कीहरू तिनीहरू देखाउनलाई लिएर आएको घुम्नको लागि।
छ छ छ।
भिडियो हेरेर बसिरहनु भएको दर्शकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ बताइदिनुहोस् न।
हाम्रो चाहिँ आर्मी युनिभर्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, धेरै भ्यूहरू बनाइदिनु होला। र दाइको अहिले बिगिनिङ भन्नुभएको छ, अझै राम्रो हुँदै जाओस् होइन भन्न चाहिँ चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
नमस्ते।
नमस्ते।
एकदमै सुन्दर फुलहरूले सजी सजाउ भएको देख्न सक्छौँ। यो पार्क एकदमै राम्रो छ। यो गर्मी मौसममा यहाँ फुलेका सुन्दर फुलहरूले बेग्लै किसिमको आनन्द महसुस गराउँछ। र अब म हजुरलाई यो सुन्दर पार्कबाट नजिकै छेउमा रहेको नारायणी नदीको
किनारमा लाँदैछु र नारायणी नदीमा तपाईहरुलाई परिचित गराउनेछु। भिडियोलाई स्किप नगरी हेरिरहनु होला। अब म हजुरहरूलाई चाहिँ नारायणी नदीको सुन्दर दृश्यहरू पनि देखाउने कोसिस गर्नेछु, किनकि यो ज्ञानेश्वर सामुदायिक वनभित्र रहेको यो सानो गढी पार्क नारायणी नदीको किनारामा रहेको छ भनेर अघि पनि हजुरहरूलाई मैले जानकारी दिइसकेको छु। त्यसैले प्राकृतिक सुन्दरताले भरेको यो नारायणी नदीको किनारामा रहेको यो ज्ञानेश्वर सामुदायिक वनभित्र रहेको यो पार्क एकदमै सुन्दर रहेको छ। हजुरहरू जोसुकैलाई यस ठाउँमा घुम्न आउनुभयो भने पक्कै पनि यसले शान्ति र आनन्द महसुस गराउँछ र हजुरले यहाँको सुन्दरतासँगै यहाँको सुन्दर फुलहरूको मुस्कानमा आनन्द प्राप्त गर्नुहुन्छ भन्ने मैले महसुस गरेको छु। अहिले म त्यो पार्कबाट बाहिर निस्केर यो नारायणी नदी किनारतिर आइरहेको छु। सुन्दर पार्कबाट बाहिर निस्किएर यो नारायणी नदी किनारमा आइपुगेको छु र यो ब्याकग्राउन्डमा देखिरहनु भएको सुन्दर वनस्पतिहरू, बोट बिरुवाहरू हजुरहरूले भिडियो मार्फत निहालिरहनु भएको छ। र अब म हजुरलाई अर्को यहाँको विशेषता अर्थात् यो सानो गढीमा भएको सुन्दर प्रतिमा एकसिँगे गैँडा देखाउँदैछु। यो सुन्दर एकसिँगे गैँडा विश्वमै लोपोन्मुख प्रजातिको रूपमा चिनिन्छ र यो एकसिँगे गैँडा नेपालको सानो भन्दा पनि फरक पर्दैन। अब हजुरहरूलाई म यो नारायणी नदी किनारातर्फ लानेछु र त्यहाँको सुन्दर दृश्यहरू हजुरहरूलाई देखाउने कोसिस गर्नेछु।
हजुरहरूले फ्रेममा देखिरहनु भएको गर्ल्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ। नवलपरासीको काउसती नगरपालिकामा उहाँहरू चाहिँ साइन्स फ्याकल्टी लिएर कक्षा 11मा अध्ययनरत हुनुहुन्छ। मैले यो पार्कमा घुम्न आउँदाखेरि यो पार्कमा भिडियो बनाउने क्रममा उहाँहरूसँग पनि मेरो भेटघाट भइसकेपछि उहाँहरूसँग एउटा मेमोरी स्वरूप सानो भिडियो क्लिप बनाउने अनुमति लिइसकेपछि म उहाँहरूसँग भिडियो बनाउँदैछु। उहाँहरूसँग गरेको रमाइलो कुराकानी हजुरलाई मैले यो भिडियो मार्फत देखाउनेछु। उहाँहरूसँग गरेको सामान्य परिचयात्मक, मनोरञ्जनात्मक एवं सम्झना लायक यो भिडियो बनाएर हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। उहाँहरूसँग गरिएको रमाइलो कुराकानीले हजुरहरूलाई पनि पक्कै रमाइलो मनोरञ्जन प्रदान गर्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु। साथै विशेष गरेर उहाँहरू स्टुडेन्ट्स जो हुनुहुन्छ उहाँहरूको लागि मेमोरी रहोस् भनेर पनि मैले विशेष गरेर उहाँहरूकै सम्झनामा सधैँ रहिरहोस् भन्ने मनसायले चाहिँ मैले यो भिडियो बनाइरहेको छु। विशेष गरेर उहाँहरूकै लागि यो भिडियो बनाएको हो। अब उहाँहरूसँग गरिएको छोटो कुराकानी सुन्नुहोस् है त।
हेलो, नमस्ते।
नमस्ते।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी चाहिँ काउसती 5बाट।
अनि यो ठाउँमा पहिलोपटक आउँदै हुनुहुन्छ कि योभन्दा अगाडि पनि आउँदै हुनुहुन्थ्यो?
हामी चाहिँ पहिलो पटक।
घुमिसक्नुभयो?
सबै घुम्यौँ।
अनि कस्तो लाग्यो यो ठाउँ?
राम्रो।
अनि यो ठाउँमा घुम्न आउने इच्छुक मान्छे जो जो हुनुहुन्छ उहाँहरूलाई यो भिडियो मार्फत के सन्देश दिन चाहनुहुन्छ बताइदिनुहोस् त।
तपाईँहरू पनि घुम्न आउनुहोला,
धेरै राम्रो छ,
एकदमै राम्रो छ। फुलहरू पनि एकदमै थरी थरीको देख्न पाउनुहुन्छ।
हजुरको परिचय बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ सङ्गीता गुरुङ, म काउसती 5 नवलपुरबाट। अहिले त हालै 11 कक्षामा साइन्स फ्याकल्टी लिएर पढ्दैछु।
Thank you.
Hello, मेरो नाम चाहिँ निरुता सारू, म चाहिँ हुप्सेको 3 गिरवारी नवलपुरबाट हो। हामी चाहिँ लुम्बिनी कलेजबाट आएको आज 11 र 12 भएर पिकनिक खानलाई। नमस्ते, मेरो नाम चाहिँ निस्ना मसराङ्गी, म हुप्सेको 3 गिरवारीबाट। म यसै लुम्बिनी कलेज 11मा साइन्स विषय लिएर पढ्छु।
नमस्ते, मेरो नाम पूजना घरती, म काउसती 1 हात्तीखोरमा बस्छु। म यस लुम्बिनी आदर्श डिग्री कलेजको कक्षा 11 मा पढ्छु। आज चाहिँ हामी 11 र 12 भएर यहाँ फेयरवेल प्रोग्रामको लागि आएका हौँ। 11ले 12लाई फेयरवेल
ओके, हस्, thank you. होइन, ठिकै हुन्छ, राम्रो।
काट्नु है, बिग्रेको चाहिँ काट्नु पछाडि काट्नु, जिब्रो लटपट्टि।
के काट्नु? बिग्रेको के बिग्रियो? होइन, केही छैन। हाम्रो यो भनेको भगवान्ले दिनुभएको कि जिब्रो अलिअलि लटपटिन्छ, हाम्रो कास्टलाई दिएको भगवान्ले दिनुभएको गिफ्ट हो नि, हुन्छ नि, यो सबै राखिदिन्छु ल।
कुनै कुरा बिग्रेको छ त्यही काट्नु। म त यिनलाई।
अहिले स्क्रिनमा देखिरहनु भएको म्यामहरूको ग्रुप पिकनिकको लागि आउनुभएको रहेछ र उहाँहरूको एउटा सानो ग्रुपिङ पिकनिक खानको लागि आउनुभएको ग्रुपसँग पनि मैले परिचयात्मक तरिकाले भिडियो बनाएको थिएँ। विभिन्न प्राविधिक कारणवश उहाँहरूको आवाज रेकर्ड हुन सकेको रहेनछ, जुन कुरा मैले यो एडिटिङको क्रममा चाहिँ थाहा पाएँ। यो प्राविधिक कारण मात्र नभएर पर्सनल कारण पनि हो। त्यसैले यो कमजोरीको लागि हजुरहरू सबैजनासँग चाहिँ म क्षमा माग्न चाहन्छु। मैले उहाँहरूसँग अन्तर्वार्ता अथवा परिचयात्मक भिडियो बनाउने क्रममा K9 मोडलको माइक युज गरेको थिएँ, जुन माइकले चाहिँ अहिले धोका दिएको महसुस भइरहेको छ। त्यसैले पछि पछि पनि यस्ता आउँदा कमी कमजोरीहरूलाई सच्याउँदै, गल्तीहरूलाई सच्याउँदै उत्कृष्ट ढङ्गले भिडियो हजुरहरू सामु ल्याउने कोसिस गर्ने नै छु भन्ने हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र उहाँहरूसँग गरिएको यो मेमोरी अर्थात् सम्झना स्वरूप बनाइएको परिचयात्मक भिडियो भोइस रेकर्ड हुन नसकेको कारणले, विभिन्न प्राविधिक गडबडीको कारणले भोइस रेकर्ड हुन सकेनछ। तसर्थ जस्तोको तस्तै एउटा नेचुरल उहाँहरूको आवाज सुन्न सकिएको छैन। अर्थात् मैले यो भिडियो मार्फत सम्पूर्ण दर्शकहरू माझ पुर्याउन सकेको छुइनँ र उहाँहरू जो जो भिडियोमा चाहिँ सरिक हुनुहुन्थ्यो, भिडियो बनाउँदाखेरि यस परिचयात्मक भिडियोमा चाहिँ उपस्थित हुनुहुन्थ्यो, उहाँहरूको जस्ताको तस्तै नेचुरल आवाज सुनाउन नसकेकोमा उहाँहरूप्रति पनि म क्षमा चाहन्छु। आउँदा आउँदा भिडियोहरूमा, आउँदो भिडियोहरूमा यस्ता सम्पूर्ण त्रुटिहरूलाई सच्याउँदै अगाडि बढ्ने नै छु भन्दै यो उहाँहरूको जुन भोइस बिनाको भिडियो हजुरहरूले स्वीकार्नुहोला भन्न चाहन्छु। म हजुरहरूलाई यो भिडियो मार्फत के जानकारी गराउन चाहन्छु भने उहाँहरूको आवाज विभिन्न प्राविधिक कारणले रेकर्ड हुन नसके तापनि उहाँहरूको लागि चाहिँ एउटा ग्रुपिङ मेमोरी पक्कै पनि भएको छ र यो भिडियोहरूलाई हजुरहरूले आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा सर्च गरेर हेर्न पनि सक्नुहुनेछ भन्ने म यही भिडियो मार्फत जानकारी गराउन चाहन्छु। यो भिडियोमा विशेष अन्य कुराकानी त खासै भएको थिएन, एउटा परिचयात्मक भिडियो मात्र थियो, जसमा चाहिँ आफ्नो परिचय, ठेगाना र के गर्दै हुनुहुन्थ्यो हैन, त्यस्ता नर्मल सामान्य कुराकानी मात्र भएको थियो। त्यसैले हजुरहरूलाई पनि पक्कै पनि यो भिडियोमा आवाज आएन भनेर मन नदुखाउनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। त्यसैले आवाज बिनाको भिडियो भए तापनि हजुरहरूको एक किसिमको बेग्लै पृथक भिडियो चाहिँ सम्झनाको लागि काफी नै हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र हजुरहरूलाई यो भिडियो मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला र आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यति मात्र नभएर आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा भएको अन्य अन्य पनि भिडियो हेरिदिनुहोला। अहिले स्क्रिनमा देखिरहनु भएको जुन दृश्य छ यो सम्पूर्ण भिडियोहरू सानो गढी पार्कमा बनाइएको भिडियो हो, जुन नारायणी किनारामा बनाइएको थियो। यो भिडियोमा पनि उहाँहरूको अडियो अर्थात् आवाज चाहिँ जस्ताको तस्तै रेकर्ड हुन सकेन, जुन कुरा विभिन्न प्राविधिक गडबडीहरू थियो भनेर हामीले अनुमान गर्न सक्छौँ। र पहिलोपटक यो K9 मोडलको माइक युज गरेर मैले भिडियो बनाउने क्रममा K9 मोडलको माइकबाट यस किसिमको समस्या भोग्नु परेको छ। जे होस्, हजुरहरूलाई यो भिडियो मार्फत म के भन्न चाहन्छु भने उहाँहरूको भिडियो पहिला पहिलाको भन्दा अझ परिष्कृत तरिकाले प्रभावकारी ढङ्गले राम्रोसँग बनाउँदै लैजान्छु भन्ने सोचका साथ अघि बढ्दा यस्तो समस्याहरू आइपरेको छ। त्यसैले उहाँहरूको भिडियो आवाज बिनाको भिडियो भए तापनि उहाँहरूको एक किसिमको मेमोरी रहोस् भन्ने उद्देश्य लिएर यो भिडियोलाई आवाज बिनाको भिडियो भए पनि मैले यो भिडियोमा चाहिँ समेटेर लगेको छु। भिडियोमा देखिनु भएको जो जो म्यामहरू हुनुहुन्छ हजुरहरूलाई पनि मेरो रिक्वेस्ट के छ भने यो भिडियोमा केही प्राविधिक त्रुटिका कारण हजुरहरूको आवाज जस्ता तस्तै रेकर्ड हुन सकेको छैन र हजुरहरूको आवाज सहितको भिडियो मैले दर्शक सामु पुर्याउन सकेको छुइनँ। यसको लागि म हजुरहरूसँग क्षमा माग्न चाहन्छु र हजुरहरूलाई यो भिडियो मार्फत नै के भन्न चाहन्छु भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा भएको अन्य विभिन्न भिडियोहरू पनि जानकारीमूलक रहेका छन् र मनोरञ्जनात्मक भिडियोहरू पनि समावेश गरिएको छ। त्यस्ता किसिमका भिडियोहरूलाई पनि हजुरहरूले हेरिदिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला र सेयर पनि गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई हजुरहरूले आवाज बिनाको भए तापनि आफ्नो सम्झना स्वरूप माया गरिदिनु होला र यो भिडियोलाई पुरा हेरिदिनु होला। म हजुरहरू सबैजनालाई के जानकारी गराउन चाहन्छु भने उहाँहरूको एउटा सम्झनाको लागि बनाइएको भिडियो थियो र उहाँहरूको आफ्नै आवाजमा आफ्नो परिचयात्मक भिडियो थियो। यो ठाउँमा आउँदाखेरि उहाँहरूको सधैँलाई सम्झना रहिरहोस् भनेर उहाँहरूको सामूहिक परिचयात्मक भिडियो बनाइरहेको थिएँ। विभिन्न कारणवश उहाँहरूको आवाज जस्ताको तस्तै रेकर्ड हुन नसकेको कारणले हजुरहरू सामु मैले जस्ताको तस्तै आवाजसहितको भिडियो हजुर सामु ल्याउन सकेको छुइनँ। तैपनि उहाँहरूसँग भएको एकदमै मनोरञ्जनात्मक रमाइलो तरिकाको यो भिडियो हजुरहरू सामु जस्ताको तस्तै ल्याउनु नसक्दाखेरि मलाई पनि एक हदसम्म नरमाइलो लागेको छ। तर जेसुकै भए तापनि उहाँहरूसँग लिएको भिडियो, उहाँहरूसँग गरिएको भिडियो र यो दृश्यहरू एकदमै राम्रा छन्, उत्कृष्ट छन् भनेर म भन्न सक्छु र हजुरहरूले पनि अनुमान लगाउन सक्नुहुन्छ कि उहाँहरूसँग बनाइएको यो भिडियो एकदमै रमाइलो थियो। उहाँहरूको नेचुरल हँसाइ, बोलाइ र सम्पूर्ण एक्टिभिटिजहरू रमाइलो थियो।
हजुरहरूलाई उहाँहरूसँग गरेको यो रमाइलो कुराकानीले पक्कै पनि मनोरञ्जन दिलाउने नै थियो भन्ने विश्वास दिलाउन चाहन्छु। र हजुरहरू जो जो हुनुहुन्छ यो भिडियोमा, हजुरहरूले पनि यो भिडियोलाई एकदमै माया गरिदिनु होला। यो हजुरहरूकै लागि बनाइएको भिडियो र हजुरहरूकै मेमोरी रहोस् भनेर मैले यो भिडियो पनि समावेश गरेको छु। त्यसैले हजुरहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने हजुरहरूको यो आवाज नआएको भिडियो भए तापनि विभिन्न प्राविधिक कारणले चाहिँ हजुरहरूको आवाज रेकर्ड हुन सकेको रहेनछ। त्यसैले हजुरको यो सम्पूर्ण भिडियोहरू जस्ताको तस्तै मैले राखिदिएको छु। आउँदा आउँदा दिनमा पनि हजुरहरूले यो भिडियोलाई मात्र नभएर army universe Nepal YouTube channel भएको अन्य अन्य भिडियोहरूलाई पनि हेरिदिनु होला र धेरै भिडियोहरू मध्ये केही केही भिडियोहरू हजुरलाई मन पर्न सक्छ, ती भिडियोहरूलाई पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। जस मैले अहिलेसम्म लिएको यो परिचयात्मक रमाइलो भिडियोहरू मेमोरी लायक होस् र पछिसम्म सम्झना योग्य होस् भनेर मैले बनाउने गरेको छु। तसर्थ यो भिडियोले कसैको पनि जीवनमा नराम्रो असर पार्ने गरेर बनाइएको छैन र थिएन पनि र बनाउने छुइनँ पनि भन्ने विश्वास दिलाउन चाहन्छु। उहाँहरूको बनाएको यो भिडियो नारायणी किनारमा एकदमै उत्कृष्ट ढङ्गले छायाङ्कन गरिएको थियो। जुन छायाङ्कन गरिएको भिडियो हजुरहरूको लागि पनि एकदमै उत्कृष्ट लाग्ने नै छ भन्ने मैले विश्वास लिएको छु। उहाँहरूको भिडियो कस्तो थियो, उहाँहरूको भिडियो हेरेर हजुरलाई पनि पक्कै मनोरञ्जन हुनेछ भन्ने आशा राख्दै भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला र उहाँहरूले भिडियो बनाउँदाखेरि नाच्नुभएको र टिकटक बनाउँदै गर्नुभएको भिडियो पनि मैले यसमा समावेश गरेको छु। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्ने आग्रह गर्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, शुभ दिन।
हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।